समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
बिहेपछि हरेक महिलाको सपना हुन्छ कि उनी आफ्नो श्रीमानसँग सौहार्दपूर्ण वातावरणमा आफ्नो बाँकी जिन्दगी बिताउँ। तर भारतको आगरामा 7 नोभेम्बरको एक बिहे भयो र सुहाग रातमै दुलहीसँग यस्तो व्यवहार भयो कि बताउँदा पनि काप्न थालिन्। यहाँ सुहाग रातमा दुलहीसँग अप्राकृतिक सेक्सको प्रयास भयो र विरोध गर्दा चक्कु प्रहार गरेर घाइते बनाइयो। पीडित महिलाका अनुसार सुहाग रातमा पतिभन्दा पहिले देवरले कोठामा घुसेर अश्लील हरकत गरेका थिए। यस्तो छ पुरा घटना। आगराको शाहगञ्ज प्रहरी थाना क्षेत्रमा 7 नोभेम्बरका दिन एक व्यवसायीले आफ्नी कान्छी छोरीको बिहे ट्रान्सपोर्टर रितेश अरोडासँग गरिदिएका थिए। बिहेमा 24 लाख रुपियाँ खर्चपछि केटा पक्षको माग बढ्न थाल्यो। जयमालापछि दुलहा पक्षले दाइजोमा होन्डा सिटी कार मागे। दुलहीका अनुसार उनका बाबुआमाले माग पूरा गर्न नसकिने भन्दा दुलही लग्न मानेनन्। पाहुना र बुढापाका मानिसको दबावपछि दुलहाको परिवारले दुलहीलाई लग्न तयार भयो र आमा बाबुले विदाई गरेर छोरी पठाए। घर पुगेपछि दुलहीलाई धुमधामका साथ भित्र्याइयो। त्यसपछि सुहाग रातको तयारी गरिएको कोठामा दुलहीलाई राखियो। त्यो कोठामा पहिले त देवर घुसे र भाउजूसँग अश्लील हरकत गर्न थाले। जब दुलहीले विरोध गरिन् तब देवरले कुट्न थाले। दुलही आवाज निकाल्दै त्यहाँबाट भागिन्। राति करिब 9 बजे पति मदिरा पिएर कोठामा आई र दुलहीले केही बोल्न नपाउँदै उनीसँग जबरजस्ती अप्राकृतिक सेक्स गर्ने प्रयास गरे। विरोध गर्दा दुलहीलाई चक्कु प्रहार गरेर सख्त घाइते बनाए। जब दुलही चिच्याउन थालिन् तब सासू ससुर आए। दुलहीले आफूमाथि भएको दुर्व्यवहारबारे बताउँदा उल्टा आफ्नो छोराको पक्षमा उभिएर सासू ससुराले उनलाई नै कुट्न थाले। त्यसपछि दुलही ठूलो स्वरले चिच्याएको आवाज सुनेर छिमेकी आइपुगे र दुलहीका माइतीलाई खबर गरे। सञ्चार माध्यमका अनुसार यो घटना अहिले प्रहरी चौकीमा पुगेको छ। दुर्व्यवहार गर्ने पति र देवरलाई प्रहरीले नियन्त्रणमा लिएको छ।